नराम्रो नमिठो भने अब त्यस्तै अब आँसु झऱ्यो,
छाँगाबाट खसे जस्तो हुनुभयो होला है।
त्यस्तै भयो। अब नानीहरू सम्झिन उहाँले त्यस्तै अब गर्दो रहेछ, त्यस्तै च्याटहरू मैले देखेँ, नानीहरू सम्झिनँ। अब बाजे बोजूको त्यस्तै नाति सोनाति भइसकेको छ, बुझिनँ। राति फोन आएको थियो घरमा होइन, नानीको मम्मीको मोबाइल मैले एक दिन झुकाएर मैले फोन आउँछ आउँदैन भनेर राखेको थिएँ।
हजुर।
फोन आउँथ्यो 12-1 बजी, त्यसरी फोन आउँथ्यो। अनि फेरि 1-2 दिनपछि छोरीको मोबाइलमा त्यसरी मैले झुकाएर आजको रात मोबाइल थियो है भनेर राति 12-1-2 बजी फोन आयो, हेलो भन्दाखेरि फोन काट्यो देखेको। तर पनि मैले त्यो म्यासेजहरू अब नेपालबाट लेख्नु भएको थियो राति सायद त्यस्तै 12-1 बजीतिर सँगै अब नानी मम्मीसँग सुतिरहेको थियो। राति 2-3 बजीतिर हलो त्यस्तै लेखिरहेको थियो। त्यतिखेर उठ्दा त पुरा लेखिरहेको।
ओ भनेपछि रातको 1-2 बजे तपाईँ बिउजिँदाखेरि तपाईँसँगै सुतेको श्रीमतीले म्यासेज गरिरहेको थियो। अह, कोसँग गरेको रहेछ अहिले? भगाउनैसँग?
यहाँ नानीको बाबासँग यस्तो।
ऊ यता फोकस गरिदिनु दर्शक, उहाँको श्रीमानसँग चाहिँ गर्थेछ। अह
अनि के हो के गरेको भन्दाखेरि मोबाइल ढुकाइहाल्छ।
हजुर। अनि हेर्नु भएन मोबाइलमा के थियो?
हेरेर पनि पढेर पनि अनि मैले सबै अनि छोरीको ठुलो छोरीको मोबाइलमा सेभ परेको थिएँ। मेरो दाँतको मैले ला रक्सी खान थालेँ, त्यही हो मेरो। यहाँ छरछिमेकीलाई थाहा छ, त्यही हो मेरो।
जस अहिले तपाईँको श्रीमतीलाई आफ्नै ठेकदारले उडाएको छ होइन? त्यो ठेकदार त तपाईँसँग यहाँ आएर बस्दैछ नि त साथमा।
त्यतिखेर यहाँ कहिलेकाहीँ अब बाउ छोरी जस्तै अब काका काका भनिन्थ्यो। अब यहाँ मेरो बुढीले त्यसरी अब बाउ छोरी जस्तो अब त्यही बाउ छोरी जस्तै हो, राम्रै होला भन्ने भित्रभित्र त्यस्तो रहेछ। बाइकमा कहाँ कुद्ने कहाँ घुम्ने रहेछ त्यसरी यिनीहरू।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। केही दिन अगाडि मात्रै 3 जना नानीको आमा लिएर फरार रहेको जित बहादुर मगरको यति बेला पनि निरन्तर हामी खोजीमा लागिरहेका छौँ भने यति बेला 3 जना नानीको आमा अर्थात् मन कुमारीको घरमा आइपुगेका छौँ र उहाँको श्रीमान एकदमै रुँदै आफ्नो श्रीमतीलाई खोजिरहनु भएको छ।
श्रीमानले यहाँ फोनमा बोलेको थाहा पायो।
दर्शक पनि यति बेला साँच्चै भन्यो भने एउटा ठेकदारले लेबर्नीलाई उडाएर लगेको छ।
मैले त काट्छ।
सुरुमा काम दिन्छु भन्दै ठेकदारले ललाइ फकाइ गरेर काम लगाए, त्यसको लगत्तै उनीसँग यति बेला फरार भएका छन्।
तपाईँ अलिकति माथि आउनु ल।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
लेटाङ 3 मा छौँ र यति बेला तपाईँले मेरो साइडमा देखिरहनु भएको छ उहाँको श्रीमतीलाई आफ्नै ठेकदारले यति बेला भगाएर लगेको छ। उहाँको 3-3 वटा बच्चा यति बेला बिचल्ली भएको छ भने यता साइडमा देख्न सक्नुहुन्छ भगाउनेको श्रीमती यता देख्नुहुन्छ दर्शक पनि, यता क्यामेरा फोकस गरिदिनु होला तपाईँहरूले है। र यति बेला हामी यहाँ कुरा गर्न चाहन्छौँ र आज मात्र होइन दर्शकबिन, आजभन्दा अगाडि पनि उहाँको श्रीमतीलाई उनै ठेकदारले चाहिँ रातारात भगाएर लगेर 6-7 दिनसम्म राखेपछि फेरि छुट्टा नाम भएको थियो र कागज गरिसकेपछि आजबाट हाम्रो सबै रिलेसन सकिएको भनेको लगभग 2-3 दिनदेखि नै फेरि उहाँहरू रिलेसनमा हुनुहुन्थ्यो र यति बेला हामी उहाँसँग जोडिन चाहन्छौँ। हजुरको श्रीमती यति बेला गायब छ।
यस्तो मेन कुरो अब सुरुको कुरा म भन्छु है हजुरलाई सबैलाई नमस्ते। अब त्यतिखेर म घरमा हुँदाखेरि नेपालमा है त्यतिखेर हेल्पर काम गरिन्थेँ, राम्रै व्यापार चलिरहेको थियो अनि राम्रै थियो। विदेश गएर एउटा नाम एउटा चिनो देखिन्छ होला भनेर गयो। त्यसरी पनि ऋणमा ऋणमा थपिने यस्तो भयो। के देखेँ नानीको मम्मीको मोबाइल हरेक भिडियो देखेँ, च्याट देखेँ,
हजुर, च्याटमा चाहिँ के के बोल्थेछ
एसएमएसहरू भिडियोहरू त्यस्तै देखेँ होइन। त्यसैले गर्दा झगर भयो। त्यतिखेर मैले जा रक्सी खाएको थिइनँ।
भनेपछि तपाईँको जुन अहिले ठेकदारले तपाईँको श्रीमतीलाई उडाएको छ होइन त? जे होस् तपाईँको श्रीमती चाहिँ त्यहाँ लेबर गर्थिन्, ठेकदार चाहिँ काका काका भनेर उहाँहरू आउने जाने जे होस् राम्रै गरिरहन्थ्यो।
त्यस्तै अब गरिरहन्थ्यो। यहाँ म हुँदाखेरि त्यस्तो आएको पनि देखिएको छैन होइन। घरमा हुँदाखेरि, म घरमा नहुँदाखेरि म परदेश इन्डिया विदेशतिर हुँदाखेरि त्यतिखेर आउँथ्यो होला।
अनि छरछिमेकीले सबैले देखिरहेछ, बाइकमा कुद्ने अनि होटेलमा बस्ने, कहाँ कहाँ बिताउन कहाँ पुग्ने। अनि त्यसरी त्यही विषयले घरमा हाम्रो झगडा भयो।
ए
अरू विषय म जान्दिनँ।
भनेपछि तपाईँको श्रीमतीको विषयमा चाहिँ गाउँको छरछिमेक सबैलाई थाहा छ कि ऊ केटासँग बाइकमा जाने, होटेलमा बस्ने होइन, त्यस्तो गर्ने थाहा थियो र म्यासेजमा पनि तपाईँले त्यस्तै कुरा भेटाउनु भयो फोनमा।
हजुर। ए नानी, यो तिम्रो मोबाइलमा मैले सेभ गरेको छु, नहटाउ ल, डिलिट नगर्नु भन्दा भन्दै एक महिना पछि हटाइदिएछ। उसको त्यही मालले उसको बोजूले उसको मम्मीले सिकाउनु भयो होला, भन्नुभयो होला, डिलिट गर्यो त्यस्तो भन्नु।
ल ठिक छ, सुन्नु न, जस्तै तपाईँको श्रीमती रातको 2 बजे तपाईँ आफैसँग एउटा बेडमा सुतिरहेको अवस्थामा पनि तपाईँ निदाएको बेला उहाँको श्रीमानसँग जो अहिले भगाएर लगेको ठेकदारसँग पुरा म्यासेज गर्थ्यो।
हजुर हजुर हजुर।
कति समय अगाडिको कुरा हो?
त्यस्तै 2 बजी 1 बजी त्यही
होइन, कति समय, महिना अर्थात् दिन कति भयो?
समय भनेको मङ्सिर खोइ कुन महिना पो म पनि भुलेँ।
जस 2-3 महिना अगाडि होइन त?
बढी नै भयो, थुप्रो भयो, 4-5 महिनै बढी भयो होला।
अनि सुन्नु न, जस्तै तपाईँको श्रीमती त्यहाँनिर म्यासेज गरिरहँदाखेरि म्यासेज पढ्नुभयो होला नि त, के के भनेर म्यासेज गर्थेछ तपाईँको श्रीमतीले?
त्यस्तै अब भर्खरको त्यो लभ परे जस्तो के केटाकेटी सब त त्यस्तै थियो त्यस्तै।
भनेपछि म तिमीलाई माया गर्छु, तिमी बिना बाँच्न सक्दिनँ
हजुर त्यस्तै हो। अब त्यो रातो रातो पानहरू सबै लगाएको थियो, त्यस्तै हो, त्यस्तै लगाएको त्यस्तै लगाएको थियो।
भनेपछि लभको स्टिकरहरू पनि पठाएको थियो। अनि तपाईँको श्रीमती जो अहिले ठेकदारसँग फरार छ होइन, उहाँसँग त पहिला पनि 6-7 दिनसम्म बिहे गरेर गइसक्नु भएको थिएछ, कागजपत्र गरेर फेरि तपाईँले स्वीकार्नु भएको थिएछ होइन। स्वीकारिसकेपछि पनि त्यो ठेकदार अहिले फेरि उडाएको छ होइन, भगाएको छ।
हजुर।
उहाँसँग तपाईँ जस्तै बोलिरहेको थाहा पाउनु भयो कि भएन तपाईँले?
त्यतिखेर मलाई पनि अब त्यतिखेर त्यति लुक्क थाहा भएको थियो। त्यतिखेर मैले चाहिँ बोलाएको थियो। त्यतिखेर चाहिँ मैले यसरी आमा छोरी हजुर त्यस्तो पनि भएको।
त्यो फोन गर्ने चाहिँ उहाँकै श्रीमान?
ल छोरी त्यो बाजेलाई बोलाउनु ल, बाबाले भन्नुभएको छ भोलि आउनु अरे भनेर मैले सम्झाएको, आउनु सकिनँ। मैले कति तिनचोटि भयो कि दुईचोटि त्यस्तै भयो।
अनि तपाईँको त गाउँ त्यति खासै टाढो पनि छैन होइन, पहिला पनि त्यसरी छुट्याएर ल्याइसकेपछि कागज गरिसकेपछि फेरि के कारणले फोन गर्नुहुन्छ भनेर कहिले पनि तपाईँले गएर भेटेर भन्नु भएन?
त्यतिखेर मैले अब नानीको मम्मीलाई भनेको थिएँ यस्तो यस्तो नगर्नु, छोराछोरी छ, अब छोरा मम्मीको जति गल्ती भए पनि अब छोराछोरी उसकै माया लाग्छ, मम्मीको माया भनेको कतै मैले भने त्यही स्वीकारेको, तर भएन, झन् बानी नै बानी भयो, खराबमा खराब भयो। यहाँ दुनियाँ छर छिमेकीले नराम्रै गरेको छ, यस्तै गरेको छ, मैले स्वीकारेको दुई तिनचोटि भइसक्यो भनौँ न स्वीकारेको।
2-3 पल्ट स्वीकारिसक्नुभयो तपाईँको श्रीमतीले।
हजुर दुई
अब फेरि पनि फरार रहेछ नि त ऊ नाटोसँग, अब के गर्नुहुन्छ?
त्यस्तै।
अब फेरि राख्नुहुन्छ भेटेपछि
अब उहाँले भन्नुभएको छ होइन, अब मैले डिभोर्स मागेको होइन, उहाँले भनेको छ म जुन दिन मिडिया लाउँछु अनि मात्रै थाहा हुन्छ, अब तिमीले अस्ति मिडिया यस्तो के अरे डिभोर्स दिन्छु भन्नुभएको छ, त्यतिखेर कुरा हुन्छ भनेको, उहाँले डिभोर्स दिन्छु भनेको छ होइन। ल ल हजुर म दिन्न दिन्न, तिमीले डिभोर्स देऊ, तिमीले पहिलादेखि मागेको भनेको छु, त्यही हो।
तपाईँको श्रीमतीले? तपाईँको श्रीमती अब रातारात ठेकदारसँग फरार छ होइन, तपाईँको 3-3वटा बच्चा यति बेला आमा खोजिरहेको होला, तपाईँ पनि फेरि एकदमै माया गर्नुहुँदो रहेछ श्रीमतीलाई होइन, कतिको याद आइरहेको छ श्रीमतीको?
श्रीमतीको त माया छैन, यति गर्यो हिजो अस्ति एकचोटि दुईचोटि त अब गल्ती गर्यो है, तर पनि मैले स्वीकारेँ। तर छोरीले कारण, छोरीको विषयले, तर मैले नस्वीकार्नु पऱ्यो भने त्यतिखेर होइन दुईचोटिमा त्यसरी छोरीले भन्नुभयो बाबा मम्मी डिभोर्स भयो भने हामी किन जन्मायो, हामी के गर्नु, मर्दा हुन्छ भनेर मात्रै मैले नस्वीकार्नु पऱ्यो।
भनेपछि छोराछोरीले यदि तपाईँहरू डिभोर्स गर्ने हो भने आखिर हामीलाई किन जन्माएको त भनेर भन्यो है छोरा,
त्यसो भनेपछि अब छोरीले हामी मर्दा हुन्छ भन्नुभएपछि मैले स्वीकारेको हो।
स्वीकार्नुभयो।
त्यो
अरूले लगेको भनौँ न, अब अरू परपुरुषसँग होइन सबै कुरा भइसकेकोलाई पनि स्वीकार्नुभयो तपाईँले।
स्वीकार्नु म थिएन कि
फेरि अहिले त तपाईँलाई लात हानेर फेरि तिनैसँग फरार भएको छ नि होइन, सम्पर्क आजसम्म भएको छैन होला हजुरको?
लात त अब त्यस्तै भएको छैन। अस्ति एकपल्ट यहाँ अस्ति भेट भएको थियो यहाँ नानीको बाबासँग तल लासमा। त्यतिखेर बोलाउँदाखेरि आएन, भेट भएन। त्यतिखेर यहाँ मेरो श्रीमती अन्त त्यतिखेर उहाँले फोन गरौँ बोलाउँ भन्नुभयो र भेट भएको थियो हाट खोलामा सार्दैको घरमा होइन, उसको त्यति घरमा ठ्याक्कै बोलायो आयो। तर त्यतिखेर मातेको थियो, आँखै त्यस्तै रातो मातेको।
के तपाईँको श्रीमतीले पुरा ड्रिङ्क पनि गर्छन्?
त्यतिखेर त्यस्तै भएको थियो। अनि त्यहाँ मेरो बुढी पनि आएको थियो। ल तिमी त्यो के हो छोराछोरी सम्झेन किन दुनियाँलाई यस्तो लत चढाउने हाँ भने त्यहाँ बस्नु भन्दाखेरि मलाई नढचार्नु है भनेपछि त्यतिखेर मैले चाहिँ कुट्नु चाहिँ खोजेको थिएँ, तर हान चाहिँ हाने तर लागेन, नलाग्ने।
तपाईँलाई के लाग्छ त, तपाईँ यति राम्रो हुनुहुन्छ होइन, हुन त मान्छेको रूप भनेको त्यस्तो बानी व्यवहारहरू चाहिँ राम्रो हुनुपर्छ भन्ने भनाइ छ, कि तपाईँले एकदमै तपाईँको श्रीमतीलाई चाहिँ जाँड सिकाएर आएर कुटपिट गर्ने अनि काम गरेको पैसाहरू नदिने, व्यवहारहरू नहेर्ने भएर पो तपाईँलाई छोडेको हो कि?
त्यो भनेको त्यो चाहिँ अब थाहा छैन होइन। त्यो त्यस्तो खाएर मैले झगडा गरेको होइन, मैले अब त्यस्तै अब काम गरेकै हो। म परदेश हुँदाखेरि पैसा पठाएकै हो, गरेकै हो, दुःख गरेकै हो होइन। तर पनि यस्तो रहेछ, गरेको मैले गरेकै हो। अनि कुरा सुन्दाखेरि आजभोलि यता हिजो अस्ति यहाँ नानीको बाउको यता चाहिँ अब पहिला सासु बिरामी हुँदाखेरि म साउदीमा हुँदाखेरि पैसा भेलेको अपरेसन गरेकै हो। मैले कमाएको पैसा कता छ भनेको थिएँ हिजो अस्ति भर्खर हराएको बेला शनिबारको दिन गएको थिएँ म बिहान, त्यतिखेर गएको थिएँ।
भनेपछि तपाईँ साउदी जानुभएको कति वर्ष भयो? आजभन्दा कति वर्ष?
3 वर्ष म साउदीमा 3 वर्ष पैसा आजभोलि होला।
नेपाल आउनुभएको कति भयो भन्नुहोस् त?
म यहाँ अङ्ग्रेजी 2014मा होला गएको।
भनेपछि तपाईँले त्यहाँ गएको, जब तपाईँ विदेश हुनुभयो त्यहाँदेखि नै उहाँहरू दुईजनाको अफेयर थिएछ भन्ने कुरा थाहा भयो होइन?
हजुर, त्यस्तै 1 वर्ष नभए 1 वर्षमा त्यसरी बाइकमा कुदी हिँड्ने रहेछ, हिँड्दै त्यहाँदेखि हिँड्दै
किन? हजुर। अनि तपाईँ विदेशबाट नेपाल आउनुभयो, यत्रो समयमा श्रीमतीमा केही चेन्जेसहरू फरकहरू पाउनु भएन? उहाँको स्वभावहरू, तपाईँसँगको त्यो व्यवहारहरू फरक पाउनु भएन? अरूसँग लागिसकेपछि त मनै कस्तो कस्तो हुन्छ होला, केही न केही फरक त पाउनुभयो होला, पाउनु भएन र?
त्यतिखेर त्यस्तो अब
अन्धो माया गर्नुभयो है तपाईँले एकदमै।
सरी अब मैले चाहिँ उसको त माया लाग्यो, छोराछोरीको माया लाग्यो, त्यस्तै हो।
छोराछोरीले भनेर कतिपटक स्वीकार्नुभयो तपाईँले आफ्नो श्रीमतीलाई?
छोराछोरीको धेरै माया त्यसले गर्दा, तर पनि
कतिपटक स्वीकार्नुभयो अरूसँग गएपछि?
त्यस्तै
कतिपटक?
कतिपल्ट स्वीकार्नुभयो छोराछोरीले बिन्ती गरिसकेपछि यसरी पटक पटक जाँदै आउँदै गर्दा दुईचोटि स्वीकार्नुभयो, अब फेरि लिएर फरार भएको छ
जम्मा दुईचोटि। हजुर, हजुर।
अब फेरि स्वीकार्नुहुन्छ?
अब यसरी हिँडेर गयो, अब उहाँले डिभोर्स दिन्छु भनेको छ, डिभोर्स दियो होइन।
अब त तपाईँले डिभोर्स नदिए, उसले डिभोर्स नदिएपछि दिदीले त बाउ विवाहको मुद्दा हाल्ने अरे। तपाईँको श्रीमती त जेल पर्नुहुन्छ, उहाँको श्रीमान पनि जेल पर्नुहुन्छ।
ठिकै छ, जे गर्नुहुन्छ तपाईँहरू, म के जाने यतिसम्म गर्यो मलाई।
होइन? जस्तै तपाईँको श्रीमती यदि भेटिएछ भने फेरि पनि उनले माफ माग्यो भने तपाईँ स्वीकार्नुहुन्छ श्रीमतीलाई, बच्चाहरूको लागि भए पनि?
तर पनि हिजो अस्ति यति मैले उहाँको गल्ती न गल्ती थियो त स्वीकारेँ, अब कसरी स्वीकार्नु,
जस्तै त्यो रातको मध्याह्नको 1-2 बजे श्रीमती तपाईँसँगै आफ्नै ओछ्यानमा छ, एउटै बेडमा छ होइन, तपाईँ निदाएको मौका छोपेर परपुरुषसँग विभिन्न किसिमको च्याट गरेर एकदमै मनोरञ्जन लिन्छ, अर्थात् आफ्नो श्रीमान अँगालोभरिको हुँदा हुँदै पनि होइन अरूसँग नाजायज सम्बन्ध राख्छ भने त्यति बेला तपाईँ थाहा पाउँदा तपाईँलाई कस्तो फिल भयो जस्तो हुन्छ नि त?
त्यस्तै बिग्रियो नानीको पनि त्यस्तै गर्यो।
अब तपाईँको श्रीमान तपाईँको श्रीमतीलाई चाहिँ फरार गरेको छ होइन, तपाईँको चिनेकै साथी नै भनौँ न होइन, साथी जस्तै थिएछ, आउँथेछ बस्थेछ, अब उनीहरूले यो भिडियो हेर्दैछ भने तपाईँ के भन्नुहुन्छ?
अब त्यो अब
तपाईँको 3-3वटा बच्चा रोइरहेको छ, आमाको साथ खोजिरहेछ होइन?
म त त्यही हो, बच्चाको माया त्यही हो, बच्चालाई सम्झिन्छु।
होइन, तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने कसरी बोलाउनुहुन्छ श्रीमतीलाई?
श्रीमती त अब किन बोलाउनु, यसरी गयो गयो, अब तपाईँहरूले के गर्नुहुन्छ त्यही हो। उहाँले भन्नुभएको छ म डिभोर्स दिन्छु भनेर, डिभोर्स दियोस् त्यही हो, म दिन्न अस्ति त्यस्तो भन्नुभएको छ सक्यो। त्यही
तपाईँमा चाहिँ के कमी कमजोरी थियो र अहिले ठेकदारसँग भाग्यो जस्तो लाग्छ तपाईँलाई?
कमजोरी भन्नाले त कमजोरी त त्यस्तो अब किनभने अब मलाई पनि त त्यस्तै थाहै भएन, यसरी त्यति थाहै भएन।
के पुगेन?
अब यस्तो रहेछ भित्रभित्र होटलमा कहाँ कहाँ बोखरा कहाँ कहाँ घुम्ने रहेछ, कहाँ कहाँ बेतना कहाँ पुग्ने रहेछ त्यसरी।
तपाईँको बच्चाहरूले आमा खोज्छ कि खोज्दैन? बच्चाले आमा खोजिरहेको छ होला नि त होइन?
तर पनि नानीहरूलाई त अब उसको मम्मीकै माया लाग्दो रहेछ जतिसम्म नि। पापाको मम्मी कुन जना गल्ती छ नानी ठुलो छोरीलाई भन्दाखेरि के भन्नु, बराबर हुन्छ त्यसो भन्छ ठुलो छोरीले।
दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी कार्यक्रमको अन्तिममा आएका छौँ। यहाँ केही समय अगाडि हामीले लेटाङ 3मा एउटा घटना उठाएका थियौँ। ठेकदारले चाहिँ लेबर गरिरहनु भएको एकजना होइन भतिजी भतिजी भन्दै काका भतिजीको रिलेसन हुँदाहुँदै पनि उहाँहरूले चाहिँ वर्षौँ अगाडिदेखि नाजायज सम्बन्धमा रहेर यति बेला फेरि फरार भएको छ र उहाँको श्रीमान यति बेला रुँदै आफ्नो श्रीमती खोजिरहनु भएको छ भने उहाँको तीन तीनवटा बच्चा बिचल्ली भएको छ दर्शकबिन। र तपाईँले यता क्यामेराको स्क्रिनमा यता देख्न सक्नुहुन्छ दर्शकबिन, उहाँको श्रीमानले उहाँको श्रीमतीलाई लगेको छ, उहाँको श्रीमतीलाई उहाँको श्रीमानले लगेको छ र बच्चाहरू यति बेला रुँदै खोजिएको छ। र जुन भगाउने एउटा जुन अहिले ठेकदार भन्ने छ उहाँको श्रीमान हो दर्शकबिन, राम्ररी हेर्नुहोला र हामी फोटो स्क्रिनमा पनि खेलाउनेछौँ र तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। र यस्ता यति बेला आफ्नो श्रीमान श्रीमती हुँदा हुँदै पनि यसरी परपुरुषसँग नाजायज सम्बन्ध राख्ने जुन पुरुष र पर स्त्रीसँग नाजायज सम्बन्ध राखेर आफ्नो घर व्यवहार लथालिङ्ग पार्ने यस्ता खालका युवा युवती अर्थात् यस्ता खालका पुरुष महिलाहरूलाई चाहिँ कस्तो खालको चाहिँ समाजले सजाय भइदिए अब राम्रो हुने थियो अर्थात् भोलिको दिनमा यस्तो घटना नघट्ने थियो जस्तो लाग्छ। कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। र उहाँहरू जो अहिले मनकुमारी राई र जित बहादुर राई यति बेला फरार हुनुभएको छ, यति बेला तपाईँको दुई परिवार बिचल्ली भएको छ। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ यो भिडियो हेरेर हामीले राखिएको सम्पर्कमा सम्पर्क गरेर आइदिनु होला। यदि तपाईँहरूसँगलाई चाहिँ होइन परिवार बनाउन मन छैन, यदि तपाईँहरू एक अर्का बिना चाहिँ बाँच्नै नसक्ने अवस्थामा पुग्नु भएको छ भने पनि तपाईँहरूले कानुनी प्रक्रियामा गएर चाहिँ होइन विभिन्न किसिमको कागजहरू गराएर छुट्न पनि सक्नुहुन्छ।